भनेदेखि यो दरबार भन्ने छुट कसैलाई पनि छैन, हामी दरबारको मान्छे हो भन्ने छुट पनि सङ्गठनका कसैलाई पनि छैन। यहाँ तपाईँको चाहिँ दरबारको नाम बेचेर चाहिँ तपाईँको चाहिँ अहिले वर्तमान परिवेशमा कसरी आफू बाँच्न सकिन्छ, टिक्न सकिन्छ भनेर कमाउ धन्दामा लागेका तथाकथित राजावादीहरूको विरुद्धको आवाज पनि हो यो। अब छिटोभन्दा छिटो यो एमसिसीबाट यो देशलाई मुक्त गर्नका निमित्त, यी विदेशीका बरियाहरूबाट चाहिँ यो मुलुकलाई चाहिँ चङ्गुलबाट मुक्त गर्नका निमित्त हामी आउँदैछौँ। यो देश सङ्कटमा पर्दाखेरि कहाँ थापेर यो देशलाई चाहिँ तपाईँको चाहिँ उचाल्न तत्पर हुनुपर्छ, तयार हुनुपर्छ।
नमस्कार, यहाँलाई स्वागत छ गणपति अनलाइनमा।
धन्यवाद, नमस्कार।
चलिरहेको तातो विषयमा बोल्न मन लाग्छ तपाईँसँग, किनकि तपाईँ अलिक कटु पनि बोल्नुहुन्छ, मृदुभाषी पनि बोल्नुहुन्छ। तपाईँ लौ त भनौँ भने अब तपाईँकै सहपाठीहरूबाट चाहिँ तथ्य बोल्ने, तितो बोल्ने, सत्य बोल्ने, देखाएको कुरो बोल्ने भन्दो रहेछन्। अब यो कुरा चाहिँ के हो कसो हो तपाईँ आफै जान्नुहोला। हामीले पनि आजसम्म चाहिँ त्यस्तो बनावटी बोलेको जस्तो त केही नै पाएनौँ होइन। त्यसैलाई चाहिँ आधार मानेर हामीले केही विषय अरू अरू व्यक्तिहरूसँग कुरा गऱ्यौँ। प्रसङ्ग पारस होइन, पारस शाहले चाहिँ हेलमेट नलाउँदा नि हुने हो भन्ने प्रसङ्गमा तपाईँले चाहिँ यो प्रश्न गर्नुभन्दा अगाडि स्ट्याटस पनि राखिसक्नु भएछ। स्ट्याटसले पनि चित्त बुझेन। एकचोटि तपाईँकै मुखबाट सुन्न पाउन, के युवराज भएको हैसियतमा हेलमेट नलाउँदा नि हुने हो?
होइन, यस्तो छ, रुल्स भनेको सबैले एउटा राज्यको रुल्स हुन्छ, त्यो रुल्सलाई सबैले पालन गर्नै पर्छ।
हजुर। हजुर।
युवराज पारस शाहले पनि गर्नुपर्छ र सम्पूर्ण नेपालका 3 करोड नेपाली नागरिकहरूले त्यो रुल्सलाई फलो गर्नुपर्छ है।
हजुर।
तर यहाँ कुरा रुल्सको होइन, कुरा के हो भन्दाखेरि चाहिँ प्रतिशोधको भावनाबाट यो चाहिँ पारस शाहमाथि चाहिँ यो किसिमको चाहिँ हत्कण्डा मचाइएको छ। हेर्नुहोस् है, भनेको चाहिँ एउटा दरबारको एउटा राजकुमार भएकै कारणले गर्दाखेरि चाहिँ त्यो राज परिवारसँग वैमनस्यता राख्न खोज्ने तथाकथित तपाईँको नेपाल सरकारका भरौटेहरू है, यिनीहरूले चाहिँ त्यो एउटा चाहिँ निषेधको भावनाद्वारा, प्रतिशोधको मानसिकताद्वारा चाहिँ पारसमाथि चाहिँ त्यो खालको चाहिँ गतिविधि गरे हो।
भन्नाले कसरी हजुर। हजुर।
किन भन्दाखेरि यदि कानुन लाग्छ भने पारस शाहलाई मात्रै होइन, यहाँ तपाईँका यिनका टट्टुहरूलाई पनि लाग्नुपर्छ। मैले बारम्बार यही कुरा उठान गर्दै आइराखेको छु,
यहाँले आफ्नो फेसबुक स्ट्याटसमा नै यो राख्नुभयो।
मैले लेखिसकेको छु।
हजुर।
यिनका टट्टुहरूलाई चाहिँ नलाग्ने, तपाईँको चाहिँ यहाँ अग्नि सापकोटाहरू तपाईँको चाहिँ बिना हेलमेट तपाईँको चाहिँ हिँड्दाखेरि उनीहरूलाई तपाईँको नीति नियम उनीहरूले मान्नु नपर्ने।
हजुर। हजुर। हजुर।
यहाँ तपाईँका तिनका भाँडाका टट्टुहरूले, प्रचण्डे, सेरे, तपाईँको खड्गप्रसाद ओलीका झल्लुहरूले तपाईँको चाहिँ सडकमा बिना हेलमेट तपाईँको आन्दोलनमा उत्रिँदाखेरि पुलिसको नजर त्यहाँ नपुग्ने, अनि तपाईँको पारस शाहले चाहिँ तपाईँको हिँड्दाखेरि चाहिँ हेलमेट नलगाउँदाखेरि चाहिँ प्रहरीको नजर त्यहाँ पुग्ने।
हजुर।
त्यस कारणले गर्दाखेरि पारस शाह ठिक छन्। यो घटनामा नेपाल प्रहरी दोषी छ।
सडकमा हेलमेट नलाइकन हिँड्ने उनी पहिलो व्यक्ति होइनन् भन्न खोज्नुभयो।
होइन, उनले त योभन्दा अगाडि पनि तपाईँको बिना हेलमेट नै ओहोरदोहोर गरिरहेको हो नि काठमाडौँमा। अरू टाइममा किन समातिएन अनि तपाईँको यो टाइममा आएर किन समातियो त उनलाई?
अनि यसमा अब केही व्यक्तिहरूको भनाइ छ, यहाँहरूकै समुदायहरूको कुनै एउटा संस्थाबाट भनाइ छ, राजावादीहरूबाट के भन्छ, यो एमसिसीको कारणमा राजालाई यसरी मुद्दा हालिएन, राजा राष्ट्रवादी देखिएन भन्ने खालको हुन्छ, प्रोपोगान्डा हुन्छ अनि भन्ने कुरा नि गरे। यो कुरा कतिसम्म सत्य हो?
यो गलत, यी तपाईँका चाहिँ काम नभएका बकमभुसेहरूले बसेर गर्ने मनगढन्ते कुरा हो।
हजुर। होइन, जस्तो अहिले एमसिसी आइरहेको बेलामा राजालाई विवादमा पार्यो भने एमसिसी पास गर्न सहिलो हुन्छ पनि भन्दो रहेछ नि मान्छेहरूले त।
अनि एमसिसी पास गर्न यिनीहरूलाई के रोकिया छ र? राजावादीले रोकिया छ र एमसिसी पास गर्नको लागि? यहाँ गलत छ क्या यो सरकारको धारणा, यहाँ सरकारको अहिलेको कर्तव्य, तपाईँको काम, जे जति अहिले गतिविधिहरू भइराखेको छ नेपाल सरकारको टोटल्ली गलत छ, फल्ट छ। यिनीहरूलाई जसरी पनि तपाईँको एमसिसी पास गराएर नेपालको 2 नम्बर प्रदेशलाई चाहिँ तपाईँको चाहिँ टुक्र्याएर त्यहाँ अमेरिकी सेना ल्याएर राखेर चीन र भारत विरुद्ध चाहिँ तपाईँको चाहिँ सैन्य रणनीति, चीन र भारतलाई कमजोर बनाउने रणनीति अन्तर्गत तपाईँको अमेरिकी सेना ल्याएर राखिँदैछ।
हजुर।
यो गलत छ। यहाँ के छ भन्दा 3 करोड नेपाली नागरिकहरू अब एकबद्ध भएर राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर चाहिँ यी तपाईँका तथाकथित विदेशीका तपाईँका मतियार विरुद्ध अब तपाईँको चाहिँ हातमा जे छ तपाईँको चाहिँ एक दिन तपाईँको चाहिँ सटर बन्द गरेर हुन्छ, आफ्नो व्यापार बिजनेस ठप्प पारेर हुन्छ, एक दिन यो राष्ट्रलाई तपाईँको सन्तुलनमा राख्नका निमित्त हिजो हाम्रा पिता पुर्खाले तपाईँको चाहिँ विदेशीसँग लडेर तपाईँको चाहिँ बनाएको यो देश हो। आज तपाईँका चाहिँ यी नेपाल आमाका तपाईँका निरीह तपाईँका चाहिँ सन्तानहरूले तपाईँ आज यो देखो देखि तपाईँको चाहिँ यो देशलाई तपाईँको चाहिँ विदेशीको पोल्टामा हाल्दैछन् भने अब नेपालीहरू खबरदार सुतेर बसेर हुँदैन। ती वीर पुर्खाहरूले अधुरो छोडेको काम अब हामीले पुरा गर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। सम्पूर्ण नेपाली नागरिकहरूलाई म यहाँबाट त्यो आग्रह गर्छु कि एमसीसीको विरुद्धमा अब तत्काल ढिला नगरिकन सम्पूर्ण नेपाली नागरिकहरू अब यी तथाकथित विदेशीका दलालहरू विरुद्ध चाहिँ एकीकृत भएर सडकमा उत्रिने बेला चाहिँ भइसकेको छ।
यहाँलाई मैले केही प्रश्नहरूमध्येको एउटा प्रश्न सोधेँ, हुन त सोध्दै आइरहेको प्रश्न हो होइन।
हजुर
जस्तो केही राजावादीहरू छन् होइन, धेरै राजावादीहरू छन्, यहाँले देखिरहनु भएकै छ होइन।
हजुर।
खास कुन चाहिँ वैधानिक राजावादी हो अथवा कुन चाहिँ राजावादी सङ्गठन हो भनेर छुट्याउनै गाह्रो पर्यो। प्राय राजावादीहरूले आफुलाई दरबार मान्ने खालको चाहिँ अलिकति त्यो परम्परा हाबी भइरहेको छ।
अब यस्तो छ, पहिलो कुरो नेपाली नागरिकहरूले के बुझ्न जरुरी छ भने दरबारले कुनै पनि सङ्घ सङ्गठनको नेतृत्व गरेका छैन, कुनै पनि पार्टीहरूको नेतृत्व गरेका छैन, अथवा तिनीहरूलाई काँधमा काँध मिलाएर साथ दिएको अवस्था पनि छैन। जुन दिन नेपाली नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा आएर तपाईँको राज संस्था माग्छन्, राजा अब तिम्रो टाइम भयो, दरबारमा बस, श्रीपेच लगाऊ भन्छन् जुन दिन जनताले, त्यो दिन राजा नारायण हिटी आएर तपाईँको चाहिँ श्रीपेच लगाउने कार्य राजाले सोचेको त्यति मात्रै हो। नत्र भनेदेखि यो दरबार भन्ने छुट कसैलाई पनि छैन, हामी दरबारको मान्छे हो भन्ने छुट पनि सङ्गठनका कसैलाई पनि छैन। त्यस कारणले गर्दा यो भ्रममा नपर्नु म आग्रह गर्छु। यहाँ तपाईँको चाहिँ दरबारको नाम बेचेर चाहिँ तपाईँको चाहिँ अहिले वर्तमान परिवेशमा कसरी आफू बाँच्न सकिन्छ, टिक्न सकिन्छ भनेर कमाउ धन्दामा लागेका तथाकथित राजावादीहरूको विरुद्धको आवाज पनि हो यो। त्यस कारणले गर्दाखेरि राजाको नाम बेचेर, यस प्रकारका चाहिँ दरबारको नाम बेचेर पैसा कमाउन उद्यत यस्ता चाहिँ फटा तपाईँको चाहिँ राजावादी अभियन्तालाई पनि यहाँबाट म चाहिँ सचेत गराउन चाहन्छु।
यहाँहरूले आन्दोलन कहिलेबाट थाल्दै हुनुहुन्छ त? एमसिसीको विरुद्धमा लडौँ त भन्नुभयो, कहिलेबाट थाल्दै हुनुहुन्छ?
होइन, हामी त जहिले पनि रेडी हौँ, हामी जहिले पनि रेडी हौँ।
होइन, तपाईँहरूको गुप्त रूपमा मिटिङहरू बसिराखेको हुन्छ नि।
यो हाम्रो मात्रै चासोको कुरा होइन। हेर्नुहोस्, सुन्नुहोस्, बसिराखेको छ, सबैसँग छलफल भइराखेको छ। अब एमसिसीको विरुद्धमा सम्पूर्ण देशभरका सङ्घ सङ्गठनहरू एकबद्ध भएर तपाईँको चाहिँ आन्दोलन गर्ने एमसिसी विरुद्धमा चाहिँ त्यो खालको चाहिँ हाम्रा चाहिँ भइराखेका छन् त्यस्ता खालका क्रियाकलापहरू। तर त हामीले मात्रै गर्न खोजेर हुँदैन। यो देश हाम्रो मात्रै होइन, यो 3 करोड नेपाली नागरिक जनताको हो। यो 3 करोड नेपाली नागरिकलाई यो देशको माया हुनुपर्छ र 3 करोड नेपाली नागरिकले यो देश सङ्कटमा पर्दाखेरि काँध थापेर यो देशलाई चाहिँ तपाईँको चाहिँ उचाल्न तत्पर हुनुपर्छ, तयार हुनुपर्छ। त्यो समय, त्यो घडी आइसकेको छ, त्यो घडी आइसकेको छ र हामी 3 करोड नेपाली जनताको प्रतिनिधित्व पात्र भएर चाहिँ यो आन्दोलनको नेतृत्व गर्छौँ अथवा चाहिँ आन्दोलन हामी चाहिँ अब छिटोभन्दा छिटो यो एमसिसीबाट यो देशलाई मुक्त गर्नका निमित्त, यी विदेशीका बरियाहरूबाट चाहिँ यो मुलुकलाई चाहिँ चङ्गुलबाट मुक्त गर्नका निमित्त हामी आउँदैछौँ। 3 करोड नेपाली जनताहरूको साथ, सहयोग, समर्थन चाहिँ हामीलाई आवश्यक छ। त्यो भएको खण्डमा हामीले चाहिँ अन्तिम लडाइँ जित्न सक्छौँ। यो नेपालको इतिहासमा नभएको राष्ट्रिय आन्दोलनलाई हामीले चाहिँ जित्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई म यहाँबाट त्यो आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू यो देश चाहनुहुन्छ भनेदेखि अब कुनै पनि दलको कार्यकर्ता भएर होइन, नेपाली नागरिक भएर चन्द्र र सूर्य अङ्कित झन्डालाई तपाईँको चाहिँ छातीमा बोकेर, छातीमा राखेर चाहिँ कसम खाँदै अब यो देशलाई चाहिँ अन्तिम पटक तपाईँको चाहिँ अन्तिम युद्ध लड्ने समय भइसकेको छ। त्यसकारण त्यसको लागि तयारी रहन पनि यहाँबाट म आग्रह गर्छु।
आगामी गतिविधिहरू आन्दोलन मात्रै हो अथवा चाहिँ यसको रणनैतिक केही प्रक्रिया पनि होला नि तपाईँहरूको?
होइन, अब कुनै पनि देशमा परिवर्तन ल्याउनका निमित्त त्यहाँ तपाईँका चाहिँ आन्दोलनहरू हुने गर्छन् है।
हजुर
यो सबै देशमा हुने चाहिँ एउटा चाहिँ यो तरिका हो, यो एउटा मापदण्ड हो। त्यसकारणले गर्दाखेरि चाहिँ अब नेपालमा पनि पटक पटक तपाईँको चाहिँ परिवर्तनहरू भएका छन् र ती परिवर्तनमा तपाईँको चाहिँ नेपाली नागरिकहरू स्वतःस्फूर्त सडकमा आएर चाहिँ तपाईँका ती परिवर्तनका घन्टीहरू बजेका छन् र परिवर्तन सम्भव भएका छन्। अब नेपालको इतिहास, मैले अघि भने, नेपालको इतिहासमा कहिले पनि नभएको राष्ट्रिय आन्दोलनको आवश्यकता छ। जुन चाहिँ राष्ट्रिय आन्दोलन जो हामी परिकल्पना गरिरहेको छौँ त्यो नेपालको इतिहासमा भएको छैन। हेर्नुहोस्, 2007 सालको परिवर्तन नेपाली काङ्ग्रेसलाई सत्ताको सिँढीमा पुर्याउन र प्रजातन्त्र प्राप्तिको नाममा तपाईँको चाहिँ आन्दोलन गरिएको थियो, न कि तपाईँको चाहिँ देशलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विश्वको एउटा मानचित्रमा चाहिँ एउटा चाहिँ सफल राष्ट्रको रूपमा चाहिँ उभ्याउनका निमित्त होस्।
हजुर।
36 सालको जनआन्दोलन, 46 सालको जनआन्दोलन, 62 63को जनआन्दोलन, यी सबै तपाईँको चाहिँ दलहरूलाई तपाईँको चाहिँ सत्तामा पुग्नका निमित्त भएका ती आन्दोलनहरू हुन्। त्यसकारणले गर्दाखेरि ती आन्दोलनहरूको कुनै पनि औचित्य छैन।
र अबको आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो, नेपाल र नेपालीको हितको आन्दोलन हो, यो राष्ट्रको हितको आन्दोलन हो, यहाँको राष्ट्रिय अक्षुण्णताको आन्दोलन हो, राष्ट्रिय आधारहरूलाई चाहिँ तपाईँको एकीकृत तुल्याउने प्रकारको आन्दोलन हो। यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूको साथ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी अबको यो लडाइँ जित्नका निमित्त अब सफल हुन्छौँ। सम्पूर्ण नेपाली नागरिकहरूलाई म पटक पटक त्यही नै आग्रह गर्छु।
जस्तो अब मैले एउटा बिचमा छुचो प्रश्न गर्न आँटेँ है, छुचो एकदम।
हजुर हजुर।
जस्तो यहाँहरू राजा ल्याउने भनेर हिँड्नु भएको छ, राज संस्था पुनर्बहाली गर्छौँ भन्नुभएको छ, यो कुरामा त जनताहरू लगभग कति सहमत छन् त्यो त थाहा छैन भन्ने मान्छेहरू पनि छन् होइन। हिन्दू अधिराज्यको पक्षमा चाहिँ सबैजना छन् भन्ने पनि छ। तर यो ठिक छ, यो कुरा जेसुकै होस्, तर राज संस्था आइसक्यो भने भोलि नेतृत्व गर्ने कसले त?
त्यो अहिले
कि तपाईँहरू आफै चाहिँ राजाले जो गर्नुहुन्छ जो हुकुम जो निगाह भनेर बस्ने हो, जे गर्छन् राजाले गर्छन् हामीलाई मतलब छैन भन्ने हो, अथवा तपाईँहरूमध्ये युवाहरू कतिजना छन् त अहिले राज संस्थाको लिड गरेर हिँड्ने?
होइन, यस्तो छ, त्यो कुनै पनि कुराको लागि अहिले लिड गरेर हिँड्ने सबै भोलि सरकारमा जान्छन् अथवा जे सरकार बन्छ तिनीहरूले चाहिँ वर्तमान राजनीतिक परिवेशको त्यो बेलाको तात्कालीन अवस्थाको राजनीतिक वृत्तमा उनीहरूले चाहिँ त्यहाँ राज गर्छन् भन्ने कुरा चाहिँ तपाईँको गलत छ। हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ जो सक्षम छ, जो सक्षम युवा छ, जसले देशको नेतृत्व गर्न सक्छ, जसले यो देशको धरातल बुझेको छ, जसले यो देशको माटो बुझेको छ, जसले यो देशको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा सम्पूर्ण चिजलाई तपाईँको चाहिँ मिलाएर लिएर जान सक्ने त्यो क्षमता भएको चाहिँ तपाईँको युवा चाहिँ भोलिको दिनमा चाहिँ नेपालमा राष्ट्र संस्था पुनर्स्थापना भइसकेपछि त्यो खालको चाहिँ युवा आवश्यक छ देशलाई।
होइन भन्नाले
त्यसरी चाहिँ तपाईँको चाहिँ भोलिको चाहिँ एउटा चाहिँ पारदर्शी टिम त्यसरी बन्न सक्ला होइन। तर एउटा कुरा के छ भन्दाखेरि तपाईँले अघि जुन एउटा कुरा गर्दै हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्रले जसलाई गरे पनि भन्ने तपाईँले जुन एउटा प्रश्न गर्नुभयो, त्यहाँ टेकेर मैले के भन्छु भन्दाखेरि हामी विदेशीका कठपुतली भएर तपाईँको दिल्ली दरबारबाट आएका तपाईँका चाहिँ ती जो हुकुमहरू छन्, जो निर्देशनहरू छन्, तिनलाई हामी कदापि स्वीकार गर्दैनौँ।
हजुर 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 हजुर,
हामी नेपालमा, नेपालको माटोमा तपाईँको चाहिँ नेपालको माटोमा फलेको फुलेको पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको तिनका सन्तान राजा ज्ञानेन्द्रले दिएको जस्तो सुकै हुकुमको पनि हामी शिरोधार्य गर्न तयार छौँ। हामीलाई विदेशीहरूले दिएका ती कुराहरू हामी कदापि स्वीकार गर्दैनौँ। हामी यो देशको तपाईँको चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले दिएका जस्तो सुकै तपाईँको हुकुमहरू पनि हामी शिरोधार्य गरेर अगाडि बढ्न तयार छौँ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।